काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले धुवा फाल्दै वातावरण फोहोर बनाएर गुड्ने सवारी साधनलाई नियन्त्रणमा लिन थालेको छ। गत सोमबार ट्राफिक प्रहरीले जाँचपास नभएका तथा सडकमा अत्याधिक धुवा फाल्दै गुडिरहेका 37वटा सवारी साधनलाई नियन्त्रणमा लिएर सार्वजनिक गरेको हो। उपत्यकाका विभिन्न स्थानमा गरिएको चेकिङका क्रममा सवारी जाँचपास नभएका तथा अत्याधिक धुवा फाल्ने सवारी साधनमध्ये 16वटा भाडाका बस, 14वटा पिकअप भ्यान, 4वटा स्कुल बस, 2वटा व्यक्तिगत कार र 1वटा भाडाको कार गरी जम्मा 37वटा सवारी साधन नियन्त्रणमा लिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिए। प्रवक्ता सुवेदीका अनुसार नियन्त्रणमा लिएका सवारी साधनलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार अवस्था ठिक नभएको सवारी साधन चलाउन नहुने कसुरमा कारबाही गरिनेछ।
अब हामीले चाहिँ एउटा चाहिँ भनौँ न सडकमा चाहिँ अत्यधिक रूपमा चाहिँ धुवाँ फालेर चाहिँ हिँड्ने सवारी साधनलाई चाहिँ नियन्त्रण लिनको लागि अभियानकै रूपमा सुरु गरेका छौँ र हामीले 37वटा सवारी साधनलाई चाहिँ पहिलो दिन मात्रै नियन्त्रणमा लिएका थियौँ। र विशेष गरी भनौँ न एउटा चाहिँ सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 23मा चाहिँ कुनै पनि सवारी साधनको चाहिँ प्रदूषण जाँच गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसले गर्दा त्यो सवारी साधन चाहिँ को चाहिँ प्रदूषण पास नभएको सवारी साधन चाहिँ सडकमा गुडाउनको लागि चाहिँ योग्य पनि हुँदैन। त्यस कारणले गर्दा हामीले त्यसलाई चाहिँ कानुनी दायरामा ल्याएका छौँ भने महानगरपालिकाको चाहिँ वातावरण विभागसँग समन्वय गरेर त्यहाँको प्राविधिकहरूसँग समन्वय गरेर चाहिँ हामीले परीक्षण गर्ने काम पनि गरेका छौँ। र त्यसलाई चाहिँ अहिले हामीले चाहिँ अब पहिलोचोटि चाहिँ हामीले यहीँ कार्यालयमा ल्याएर परीक्षण गऱ्यौँ भने अब चाहिँ अहिले चाहिँ हामीले चाहिँ फिल्डबाटै उहाँहरूसँग समन्वय गरेर फिल्डबाटै त्यो काम चाहिँ गर्न सुरु गरेका छौँ।
ट्राफिक प्रहरी कार्यालयका अनुसार वायु प्रदूषण नियन्त्रण गर्न र सडक दुर्घटनाको जोखिम न्यूनीकरण गर्न पछिल्ला दिनमा कडाइका साथ अनुगमन अभियान सञ्चालन गरिएको छ। यस क्रममा काठमाडौँ महानगरपालिकाको वातावरण विभागसँग समन्वय गरेर ट्राफिक प्रहरीले काम अगाडि बढाइरहेको जनाएको छ। कार्यालयका अनुसार अत्याधिक धुवा फाल्ने सवारी साधन चलाउँदा वातावरण प्रदूषित हुने मात्र होइन, यसको असर सर्वसाधारणको स्वास्थ्यमा समेत पर्छ। मर्मत नभएका सवारी साधन चलाउँदा दुर्घटनाको जोखिम पनि उच्च हुने भएकाले चालकहरूलाई सवारी साधन मर्मत गरी दुरुस्त अवस्थामा मात्र सञ्चालन गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। साथै सवारी चालकलाई सवारीको प्राविधिक अवस्था समय समयमा परीक्षण गर्न र जाँचपास अवधि समाप्त हुन नदिन पनि आग्रह गरिएको छ।
अब हाम्रो चाहिँ अब भनौँ न हामीले चाहिँ समन्वय सहकार्य नै गर्ने हो त्यसको लागि चाहिँ, र हामीले विशेष गरी यातायात व्यवस्था विभाग, महानगरपालिका, सडक विभागसँग पनि हामीले समन्वय गरेका छौँ। र त्यस्तै गरी अलिकति अब सडकलाई व्यवस्थित गराउनको लागि एउटा चाहिँ दुर्घटनारहित सडक बनाउनको लागि र सुरक्षित सडक बनाउनको लागि चाहिँ अब हामीले चाहिँ हाम्रो म्यान पावर भनौँ न एउटा जनशक्ति परिचालन गर्नेदेखि लिएर एउटा चाहिँ गलत गर्नेलाई चाहिँ एउटा कानुनको दायरामा ल्याएर सुधार्ने काम पनि गरेका छौँ भने अन्य इक्विपमेन्टहरू चाहिँ इन्स्टल गर्नको लागि चाहिँ अन्य निकायहरूसँग चाहिँ हामीले समन्वय गरिराखेका छौँ।
गत सोमबार नियन्त्रणमा लिएका सवारी साधनलाई आवश्यक मर्मत कार्य सम्पन्न गरी तोकिएको जरिवाना तिरेपछि मात्रै सम्बन्धित कागजात फिर्ता दिइने ट्राफिक प्रहरीले जनाएको छ। यसअघि पनि उपत्यका ट्राफिक प्रहरीले धुवा फाल्ने सवारी साधन र जाँचपास नभएका गाडीहरू विरुद्ध नियमित रूपमा कारबाही गर्दै आएको थियो। हाल ट्राफिक प्रहरीले सवारी साधनको अवस्था परीक्षण, अनुगमन तथा चालक सचेतना कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। साथै सवारी जाँचपास तथा बिमा नवीकरणका विषयमा चालकहरूलाई जानकारीमूलक अभियान सञ्चालन भइरहेको जनाएको छ। वातावरणविदहरूका अनुसार उपत्यकामा वायु प्रदूषणका प्रमुख कारणमध्ये एक अत्याधिक धुवा फाल्ने पुराना सवारी साधन हुन्। यसले खास गरी बालबालिका, वृद्धवृद्धा तथा दम रोगीहरूमा स्वास्थ्य समस्या बढाउने गरेको पाइएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले सवारी धुवा परीक्षणलाई अझ प्रभावकारी बनाउन मोबाइल इमिसन टेस्ट युनिट थप गर्ने तयारी गरेको छ। कार्यालयका अनुसार आगामी दिनमा पनि यस्ता चेकिङ अभियानलाई निरन्तरता दिइने र नियम विपरीत सञ्चालनमा रहेका सवारी साधनमाथि थप कडाई गरिनेछ। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सञ्चालन र सुरक्षित बनाउन ट्राफिक प्रहरीले सर्वसाधारणसँग सहकार्यको पनि आह्वान गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।